रस्टिक चार्ममा स्वागत छ। आज हाम्रो यस च्यानलको DIY project अन्तर्गत चित्रा कसरी बुन्ने भन्ने बारेमा जान्नेछौँ। चित्रा बाँस अथवा पर्याङलाई कुटेर बाक्लो गरी बुनिने एक किसिमको बार हो। परापूर्वकालदेखि गाउँघरमा यसको महत्त्व गोठ बार्न, छतमा ओत लगाउन, बारीहरू बार्न प्रयोग हुने गर्दथ्यो। समयको परिवर्तनसँगै गाउँमा प्लाइवुड जस्ता र त्रिपालहरूले यसलाई विस्थापित गरिँदैछ। हाम्रो पुर्खाहरूले सिकाएको सिप गाउँघरमा पनि यदाकदा फाट्ट फुट्ट हुन थालिसकेको छ। आउनुहोस्, आज तपाईँ हामीसँगै चित्रा कसरी बनाइदो रहेछ हेरौँ र यस च्यानलमा चित्रा बुन्ने तरिकालाई राम्रोसँग डकुमेन्टेड गर्ने प्रयास गरौँ र पुर्खाहरूले सिकाएको सिप पछिल्ला पुस्ताहरूलाई सानै भए तापनि अवशेष छाड्ने प्रयास गरौँ। चित्रा बुन्नको लागि सर्वप्रथम हामीलाई पर्याङ अथवा बाँसको आवश्यकता पर्दछ। 7 हाते लामो चित्रा बुन्न हामीलाई करिब करिब 35वटा 7 हाते पर्याङको आवश्यकता पर्दछ। तपाईँ आवश्यकता अनुसार पर्याङ अथवा बाँसको व्यवस्था गर्नुहोला।
के गर्नु लाग्नु लाग्यो यो चोया?
चित्र बुन्ने हो काका। अब यो बुन्नुभन्दा अगाडि चाहिँ यसलाई चाहिँ यसरी चिर्ने काका।
त्यसपछि हामीले पर्याङलाई यसरी चिर्नुपर्छ।
यसरी किचाउनुपर्छ काका।
चिरिसकेको पर्याङलाई मुङ्ग्रोको सहायताले कुटेर कमौलो रेसादार बनाउनु पर्दछ। चित्रा बुन्नु सुरु गर्नु पूर्व नै चोयाको व्यवस्थापन गर्न जरुरी हुन्छ। नेपालमा चित्रा बीच भागबाट बुन्ने प्रचलन छ। त्यही भएर अब दुईवटा चोया दुईतिर राखेर एक छेउबाट कुटेको पर्याङलाई राख्नुपर्छ। दोस्रो पर्याङ थप्दा तलबाट आएको चोयालाई माथिपट्टि र माथिबाट आएकोलाई तलपट्टि अल्टरनेट गर्दै थप्दै जानुपर्छ। सुरुको लेआउट राख्दा विशेष ध्यान दिनुपर्ने हुन्छ। यदि गल्ती भयो भने तपाईको चित्रा बाँध्नलाई गाह्रो हुन्छ। दोस्रो कुटिएको पर्याङ थप्दा त्यसको अन्तिम भाग पहिलो पर्याङको भन्दा एक बित्ता छोटो राख्नुपर्छ। अब हामीले पर्याङलाई चोयाले बाँध्दै पर्याङ थप्दै जानुपर्छ। पर्याङको अन्तिम छोरमा लामो छोटो अल्टरनेट गरेर राख्न विशेष ध्यान दिनुपर्छ। अब हामीले चोयामा चौडाइको आवश्यकता अनुसार नयाँ पर्याङहरू थप्दै जानुपर्छ। चोयालाई नयाँ पर्याङ राख्दा तल माथि अल्टरनेट राख्दै बुन्दै जानुपर्छ।
चौडाइको भाग पुगेपछि चोयालाई मोडेर माथि फर्काएर अर्को दिशातिर फेरि बुन्दै जानुपर्छ। भर्खरै बुनेको चोयाको भागमाथि यसरी खुट्टा राख्दा हामीलाई बुन्न सजिलो हुन्छ। पर्याङको लेआउट खप्टिएको भएमा मिलाउँदै कस्दै चोयाले बाँध्दै यसरी नै पर्याङको मुखसम्म बुन्दै जानुपर्छ।
हँ?
बुन्दै जाँदा चोया पनि थप्दै जानुपर्ने हुन्छ। त्यसको लागि छोटो चोया र नयाँ चोया मिलाएर कमसेकम दुईवटा पर्याङले थिचेर नयाँ चोया जोड्नुपर्ने हुन्छ। अब हामी चित्राको मुख बाँध्न अथवा बिट मार्न गइरहेका छौँ। यो चित्रा बुन्दाको सायद सबैभन्दा गाह्रो भाग हुन सक्छ। अब हामीले पहिला चोयाले पर्याङलाई मोड्नुपर्छ। पर्याङलाई पनि अलिकति भाँचेर चोयालाई यसरी मोड्न पर्छ।
सबभन्दा गाह्रो पार्ट हो नि काँटा यो। त्यसलाई बेऱ्यो होइन।
यसरी हामीले चित्राको मुख बाँध्दै जानुपर्छ। यदि चोया छोटो छ भने चोया थपेर त्यसको अन्तिम छोर चारवटा पर्याङ बाँकी हुँदा यसरी उल्टो बुनेर राख्नुपर्छ।
यो लाखो काका।
यसरी चोया राखेपछि बाँकी भाग पनि अघिको जस्तै बिट मार्दै जानुपर्छ।
यसो गर्ने काका।
अब अघि बुनेको चोयालाई तानेर यसरी कस्नुपर्छ। यो बिट मार्ने अर्को तरिका हो। यसमा अघिल्लो तरिकामा जस्तै चोयाले लामो पर्याङलाई बाँधेर लामो पर्याङ छोटो पर्याङको मुनि लगेर बाँधिन्छ र चोया भने माथिल्लै भागमा रहन्छ। यसरी हाम्रो चित्र तयार भयो। तपाईलाई रस्टिक चार्मको यो अभियान कस्तो लाग्यो?
मन परेमा कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। गाउँमा भएका यस्ता रत्नहरू तपाईमाझ फेरि पनि लिएर आउने नै छौँ। तपाईँहरू हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।